आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 21 गते सोमबार, तदनुसार 5 अगस्त 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा विशेष ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि यतिखेर हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:30 र सूर्यास्त 6:48 हुनेछ। चन्द्रमा कर्कट राशिमा, प्रतिपदा तिथि, अश्लेषा नक्षत्र, त्यसै गरी व्यतिपात योग, बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा रुचि बढ्नेछ, पठन पाठनमा रुचि बढ्नेछ। परिवारका सदस्यहरूबीच सामान्य चर्मरोग देखा पर्न सक्नेछ। सहयोग लिएर कार्य गर्नुपर्नेछ। नियमित गरिने व्यापार व्यवसायमा लाभ देखिन्छ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन धन आर्जन हुने योग देखिन्छ। व्यापार व्यवसाय गर्नेहरूका लागि दिन राम्रो रहेको छ। नयाँ कार्य सिद्धिमा सामान्य बाधा रहनेछ। वैदेशिक कार्यमा सफलता प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा रुचि बढ्ने छ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन गृह निर्माणको योग रहेको छ। आफ्नो काममा प्रभुत्व अस्तित्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। प्रयास गर्दा आर्थिक प्राप्ति सामान्य हुनेछ। रोजगारीको अवसर मिल्ने दिन छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगतिमा सन्तोष हुने दिन छ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। विद्यार्थीहरूका लागि पढाइ राम्रो रहेको छ। केही व्यक्तिहरूले सामान्य अर्थव्यय गर्न सक्नेछन्। व्यापारमा हल्का फल प्राप्त हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन उत्साहित हुने दिन छ। प्राविधिक क्षेत्रमा लगानी गर्दा फल मध्यम रहेको छ। धन आर्जन हुने दिन छ। दाम्पत्य जीवनमा सुख शान्ति समृद्धि हुने देखिन्छ। विद्यार्थीहरूका लागि ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा रुचि बढ्ने दिन छ। प्रेमीहरूका लागि दिन राम्रो रहेको छ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुने देखिन्छ। आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन अध्ययन लेखनको कार्य सुरु गर्नु राम्रो हुनेछ। कार्य गर्दा विचारपूर्वक गर्नुपर्नेछ। परिवारमा अर्थव्यय हुन सक्ने देखिन्छ। उदर रोग देखा पर्ने समेत योग छ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन छोटो यात्रा गर्नु राम्रो हुनेछ। पढाइमा सफलता मिल्ने दिन छ। बाहिरी काममा सामान्य मतभिन्न हुन सक्ने हुँदा त्यसबाट सचेत रहनुहोला। सङ्गीहरूसँग साथीहरूसँग प्रेम सद्भाव रहनेछ। व्यापारको काम गर्दा विचार पुर्याएर गर्नुपर्नेछ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन भेटघाटमा सहभागी हुनुपर्ने दिन छ। स्वजनबाट धन व्यय हुने समय छ। पढाइको क्षेत्रमा थोरै बाधा आउन सक्नेछ। व्यवसायमा फल प्राप्तिको योग रहेको छ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ। ज्ञान क्षेत्रमा रुचि बढ्ने दिन छ। आँखामा सामान्य कष्ट देखा पर्न सक्नेछ। मधुर भोजन र पारिवारिक संयोगले मन प्रसन्न हुने दिन छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन वाणी सफल हुने दिन छ। विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। भूमि सम्बन्धी काममा फल प्राप्तिको योग रहेको छ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ। सामाजिक कार्यमा सम्मान मिल्ने दिन छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। व्यापार व्यवसायमा आर्थिक लाभ हुने योग छ।
पराक्रमबाट कार्यसिद्धि हुने देखिन्छ। पढाइ लेखाइमा समय राम्रो रहेको छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा नष्ट जातकमको नियम लगाएर नष्ट जातकमको शास्त्रबाट कसरी चाहिँ जस्तो कसैको चाहिँ जन्मतिथि, जन्ममिति र जन्म सम्वत, जन्मिएको साल, महिना, गते, बार, जन्म समय अनि कुन देशमा जन्मिएको भन्ने नै सबै कुराहरू चाहिँ अनभिज्ञता अथवा ज्ञान छैन, जसको हराएको छ त्यस्तो व्यक्तिलाई चाहिँ नष्ट जातकम भनिन्छ ज्योतिषशास्त्रको भाषामा। र त्यो नष्ट जातकमबाट चाहिँ व्यक्तिको त्यो जुन नष्ट जातकम जुन व्यक्तिको चाहिँ सबै कुरा पत्ता लगाउन सकिन्छ भन्ने जुन शास्त्रमा उल्लेख छ, त्यस सम्बन्धी अबका आगामी दिनहरूमा चर्चा गरिनेछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ, यो कार्यक्रम कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।